नमस्ते, म इभान डङ्गोल बोल्दैछु। आजको यो भिडियोमा चाहिँ यो सी प्रोग्राममा चाहिँ हाम्रो भेरिएबल र कन्स्ट्यान्टको बारेमा म केही सिकाउन जान गइरहेको छु। र भेरिएबल र कन्स्ट्यान्टको बारेमा बोल्नुभन्दा अगाडि म यो कम्प्युटर प्रोग्राम भनेको के हो त्यसको बारेमा हल्का म यहाँ भन्दैछु। बेसिकली डाटा र इन्स्ट्रक्सन मिलाएर चाहिँ जुन चिज बन्छ त्यसैलाई नै कम्प्युटर प्रोग्राम भनिन्छ। र सबभन्दा पहिला त डाटा भनेको के हो, डेटा अथवा डाटा, कसैले डेटा भन्छ कसैले डाटा भन्छ। डाटा भनेको के हो भनेर चाहिँ बुझ्दाखेरि चाहिँ यो कुनै पनि इन्फर्मेसन जुन चाहिँ कम्प्युटरमा चाहिँ हामीले स्टोर गर्छौँ त्यस्तो चिजलाई चाहिँ हामी डेटा भन्छौँ अथवा डाटा भन्छौँ। जस्तै नम्बरहरू 1 2 3 4, लेटर्सहरू एबिसिडीहरू, अल्फाबेटहरू, अनि सिम्बल्सहरू भयो, सेमिकोलोन, फुल स्टपहरू, यस्तोलाई चाहिँ हाम्रो चाहिँ डेटा भनिन्छ। र इन्स्ट्रक्सन भनेको के हो भन्दाखेरि त्यो डेटाहरूलाई चाहिँ म्यानिपुलेट गर्ने कुनै अर्डर अथवा आदेश जुन हुन्छ त्यसैलाई नै इन्स्ट्रक्सन भनिन्छ। र यो डाटा र इन्स्ट्रक्सन दुईटा मिक्स भएपछि हाम्रो यो कम्प्युटर प्रोग्राम बन्ने गरिन्छ। एउटा इक्जाम्पल यहाँ जस्तै x equals to y plus z भनेर मैले यहाँ लेखेको छु। यसमा एक्स वाइ जेड भनेको डाटा भयो र प्लस र इक्वल्स टु भनेको इन्स्ट्रक्सन भयो। वास्तवमा सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने कम्प्युटर प्रोग्राम भनेको यही हो, डाटा र इन्स्ट्रक्सन दुईटा मिलाएर जुन चिज बन्छ त्यसैलाई कम्प्युटर प्रोग्राम भनिन्छ। अब यो सी ल्याङ्ग्वेजमा हाम्रो चाहिँ एउटा एलिमेन्ट्स भनौँ, महत्त्वपूर्ण चिज चाहिँ हाम्रो किवर्ड्स भन्ने हुन्छ। र यो जुन स्क्रिनमा तपाईँले देखिरहनु भएको छ, auto, break, case, char, const, continue, default, do, यिनीहरू चाहिँ किवर्ड हो अथवा रिजर्भ वर्ड पनि भनिन्छ। यो भनेको के हो भन्दाखेरि यो जुन वर्डहरू छ यसको चाहिँ आफ्नो स्पेसिफिक एउटा पर्टिकुलर काम हुन्छ यसको, र अलरेडी यो चाहिँ डिफाइन गरिसकेको छ र यसलाई चाहिँ जुन कामको लागि यो डिफाइन गरिएको छ त्यो कामको बाहेक अरू कामको मा चाहिँ हामीले युज गर्न सकिँदैन। त्यही भएर यो किवर्ड अथवा रिजर्भ वर्ड्स भनिन्छ। सीमा डाटा टाइप्सको बारेमा पनि बुझौँ। डाटा टाइप्स भन्नाले डाटाको किसिमहरू। यसमा char, unsigned char, short, unsigned int, long, यो फ्लोट, डबल, लङ डबल भन्ने यिनीहरू चाहिँ सबै यो डाटा टाइप्स भनिन्छ। र यसको रेन्जहरू हुन्छ। र मेमोरी, हाम्रो यो डाटाहरू सबै मेमोरीमा ऱ्याममा स्टोर हुने हो। ऱ्याममा स्टोर हुँदाखेरि उसले चाहिँ ऱ्यामको कति स्पेस खान्छ त, कति साइज लिन्छ त भनेर चाहिँ यो टेबलमा हामीले हेर्न सक्छौँ। जस्तै एउटा क्यारेक्टरले एउटा बाइट लिने रहेछ, यसको मतलब यसको रेन्ज चाहिँ -128देखि 127सम्म हुन्छ। यो यसमा माइनस एउटा छुटेको छ, यो माइनस हुन्छ यसमा। अर्को अनसाइन क्यारमा चाहिँ 0देखि 255 र 1 बाइट लिन्छ उसले। अर्को यो सर्टमा चाहिँ -32,768देखि 32,767सम्म यो रेन्जको नम्बरहरू हामीले स्टोर गर्न सक्छौँ मेमोरीमा र 2 बाइट्स लिन्छ। यसरी नै हामीले अरू अरू पनि हेर्न सक्छौँ। सबभन्दा ठुलो डाटा टाइप भनेको हाम्रो लङ डबल हो, यसले 10 बाइट लिन्छ र यसको रेन्ज हेर्नुभयो भने यो धेरै ठुलो नम्बर हामीले चाहिँ स्टोर गर्न सक्छौँ लङ डबलमा। अब भेरिएबलको बारेमा बुझौँ। भेरिएबल भनेको के हो भन्दाखेरि सिम्पली एउटा मेमोरी लोकेसन हो अथवा एउटा कन्टेनर भन्न सक्छौँ जसमा चाहिँ हामीले डाटा हाल्छौँ। हामीले डाटा र इन्स्ट्रक्सनको बारेमा अघि मैले डिस्कस गरेँ। त्यो डाटालाई हामीले चाहिँ कम्प्युटरमा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ र त्यो स्टोर गर्ने जुन एरिया हुन्छ, ठाउँ हुन्छ अथवा लोकेसन हुन्छ, त्यसलाई नै हामी भेरिएबल भन्छौँ। भेरिएबल भनेको प्लेस होल्डर, नाम मात्रै हो। अनि त्यो हामीले जस्तै मलाई चाहिँ कुनै नम्बर अथवा केही चिज स्टोर गर्नु छ कम्प्युटरमा भने मैले चाहिँ एउटा भेरिएबल बनाएर त्यो भेरिएबलमा चाहिँ त्यो डाटालाई राख्ने हुन्छ र त्यो भेरिएबलको चाहिँ एउटा चाहिँ आइडेन्टिफायर भन्छौँ हामी, त्यो नाम दिएर चाहिँ राख्छौँ। भनेपछि त्यो मेमोरी लोकेसनको नाम भयो त्यो भेरिएबल। एउटा चाहिँ जस्ट यहाँ variable names are just the symbolic representation of a memory location. यसको करेक्ट यो डिफिनेसन भनौँ, यो भन्न सक्छौँ हामी। फर इक्जाम्पल एउटा हेरौँ, यहाँ मैले प्ले स्कोर भन्ने एउटा चाहिँ भेरिएबल बनाएको छु, यसलाई भेरिएबल भनिन्छ। यो इन्ट भनेको डाटा टाइप भयो। इन्ट भनेको अघि तपाईँले हेर्नुभयो कि डाटा साइजमा, साइजको इन्टेजरको साइज हाम्रो यो 4 बाइट्सको हुन्छ। यो भनेको 4 बाइट्सको एउटा मेमोरी लोकेसनमा 4 बाइट्स रिजर्भ गर, त्यो रिजर्भ गरेको ठाउँको नाम चाहिँ प्ले स्कोर भन्ने नाम राख र त्योभित्र चाहिँ 95 भन्ने डाटालाई राख, 95 भन्ने नम्बरलाई चाहिँ स्टोर गर भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को हेरौँ यहाँ क्यार सिएच इक्वल्स टु यो ए, यो भनेको चाहिँ 1 बाइट, क्यार भनेको 1 बाइट हुन्छ। 1 बाइट मेमोरी रिजर्भ गर, त्यो मेमोरी लोकेसनको नाम सिएच राख र त्यसमा ए भन्ने जुन यो क्यारेक्टरलाई चाहिँ स्टोर गर। यो अर्थमा जान्छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो इन्ट भनेको int play score equals to 95 मा यो इन्ट भनेको डाटा टाइप भयो, प्ले स्कोर भनेको हाम्रो भेरिएबल भयो। यो 95 लाई के भनिन्छ त भन्दाखेरि यसलाई डेटा भनिन्छ अथवा लिटरल पनि भनिन्छ यसलाई, लिटरल है, लिटरल। अनि एउटा अर्को शब्द पनि छ हाम्रो प्रोग्रामिङमा चाहिँ, यो कन्स्ट्यान्ट भन्ने हुन्छ। 95 लाई पनि कन्स्ट्यान्ट पनि भन्न सकिन्छ, किनकि यो कन्स्ट्यान्ट किन भनिएको होला भन्दाखेरि यो 95 भन्ने भ्यालु चेन्ज हुँदैन। यो भेरिएबल भनेर नाम राख्नुको पछाडि पनि त्यही उद्देश्य हो। भेरिएबल भन्ने बित्तिकै भ्यालु चेन्ज हुन सक्ने, भेरिएबल चेन्ज हुन सक्छ। जस्तै प्ले स्कोर इक्वल्स टु 95 को ठाउँमा मैले प्ले स्कोर इक्वल्स टु 90 भनेर लेख्न सक्छु। त्यही भएर प्ले स्कोरलाई चाहिँ मेमोरी लोकेसन नभनिकन अथवा चाहिँ अरू स्टोरेज एरिया कुनै अरू नाम नदिकन भेरिएबल भनेर नाम दिनुको पछाडिको कारण चाहिँ त्यो हो कि यो प्ले स्कोर भन्ने जुन यो सिम्बल छ अथवा चाहिँ यसलाई चाहिँ यो नाम छ यसको, यसलाई चाहिँ भेरिएबल भनेर चाहिँ भनिनुको कारण त्यो हो। र यो 95 भनेको चाहिँ हाम्रो लिटरल भयो। र एउटा कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि कन्स्ट्यान्ट भनेको चाहिँ हाम्रो भेरिएबल कन्स्ट्यान्ट भन्छौँ। एक्चुली भेरिएबललाई हामीले कन्स्ट्यान्ट बनाउन सक्छौँ। मैले अहिले भर्खरै भने कि प्ले स्कोरको भ्यालु हामीले चेन्ज गर्न सक्छौँ भनेर, तर यो प्ले स्कोर भन्ने भ्यालुलाई भेरिएबललाई चाहिँ हामीले कन्स्ट्यान्ट भेरिएबल बनाउन पनि सक्छौँ। त्यो गर्दाखेरि चाहिँ यो इन्ट भनेर int play score equals to 95 को अगाडि यहाँ कन्स्ट भनेर राखिदिने, CONST। जस्तै यो लाइन नम्बर 3 मा हाम्रो const double pi equals to 3.14 छ। यसको मतलब यो पिआई भनेको पाई भनेको पनि यो भेरिएबल नै हो, तर कस्तो खालको भेरिएबल भन्दाखेरि यो कन्स्ट्यान्ट भेरिएबल। यसको मतलब यो पिआई अथवा पाईको भ्यालु चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। 3.14 यो पाईको भ्यालुलाई चाहिँ हामी चाहिँ 3.15 भनेर लेख्न सक्दैनौँ। त्यही भएर भेरिएबललाई पनि हामीले कन्स्ट्यान्ट बनाउन सक्छौँ। र अर्को कन्स्ट्यान्ट बनाउने तरिका ह्यास डिफाइन भनेर पनि हामीले चाहिँ यसरी ह्यास डिफाइन पाई 3.14 भनेर लेखे पनि यो पनि मिल्छ। यसरी पनि हामीले गर्न सक्छौँ। हामीले के बुझ्नु पर्यो भन्दाखेरि भेरिएबल भनेको भ्यालु चेन्ज गर्न मिल्ने, कन्स्ट्यान्ट भनेको भेरिएबल भ्यालु चेन्ज गर्न नमिल्ने। अब भेरिएबलको नाम राख्नलाई केही रुलहरू छ, त्यो रुलको बारेमा पनि हेरौँ। हामीले भेरिएबलको नाम राख्दाखेरि चाहिँ हामीले के के गर्न सक्छौँ भन्दाखेरि both upper case and lower case letter राख्न सक्छौँ, डिजिट्स नम्बरहरू पनि राख्न सक्छौँ र अन्डरस्कोर मात्रै राख्न सक्छौँ हामीले। जस्तै अर्को ड्यास भयो, हाम्रो यो स्ल्यास भयो, यो प्लस माइनस यस्तो केही पनि राख्न पाइँदैन हामीले। अनि अर्को रुल चाहिँ के छ भन्दाखेरि फर्स्ट लेटर, भेरिएबलको फर्स्ट लेटर जहिले पनि लेटर हुनुपर्छ अथवा अन्डरस्कोर हुनुपर्छ, त्यो बाहेक अरू कुनै पनि सिम्बलहरू हाम्रो राख्न मिल्दैन। अनि भेरिएबलको लेन्थको बारेमा कुरा गर्दाखेरि चाहिँ बेसिकली पहिला पहिला चाहिँ 31 वटा अक्षरभन्दा बढी लेख्न नपाउने ऊ थियो, तर यो अहिले depends upon computer, depends upon compiler होइन। यो 31 लेटरभन्दा बढी राख्दाखेरि पनि केही प्रब्लम पनि नआउन सक्छ। तर बेसिकली भेरिएबलको नाम भनेको अब 31 भन्दा बढी लामो चाहिँ कसैले राख्न खोज्छ जस्तो लाग्दैन मलाई। अनि अहिलेको जुन रिजर्भ बोर्डको बारेमा मैले कुरा गरेको थिएँ, भेरिएबलको नाम कहिले पनि सीको रिजर्भ बोर्डमा जुन अघि लिस्ट देखाएको थिएँ मैले, यो लिस्टमा भएको कुनै पनि नाम राख्न पाइँदैन। जस्तै default, do, register, return, size of, static, type def, union, यिनीहरू भेरिएबलको नामको रूपमा चाहिँ राख्न पाइँदैन। अब हामी यो इक्जाम्पलहरू ए र बी भनेर मैले राखेको छु। यो एनयुएम भनेर भेरिएबल राख्न सकिन्छ, यो सबै स्मल लेटरमा छ, it is okay. अर्को सेकेन्डवाला हेरौँ, क्यापिटल एन छ अनि त्यसपछि युएम छ, यो पनि ओके छ, यो पाइन्छ। अनि अर्को छ एनयुएम 123, यो पनि ओके, अन्डरस्कोर एनयुएम 123, यो पनि ओके, अनि एनयुएम अन्डरस्कोर 123 यो पनि ओके छ। अब बीमा हेरौँ, 123 नम, यो ठिक छैन, किन भन्दाखेरि यो सबभन्दा अगाडि चाहिँ अगाडिको लेटरमा चाहिँ यो नम्बर आइरहेछ। हाम्रो भेरिएबलको नाम राख्दाखेरि अगाडि नम्बर आउनु हुँदैन। यो डु भनेको छ, यो डु पनि मिल्दैन किनकि यो रिजर्भ बोर्ड हो यो। अर्को एनयुएम -123 छ यहाँ, यो पनि मिल्दैन किनकि यसमा माइनस छ, यो इलिगल हुन्छ। अर्को यसमा 1 2 3 प्लस NUM छ, यो पनि मिल्दैन किनकि यसमा प्लस छ। माथिको ए को चाहिँ ए चाहिँ मिल्छ, बी चाहिँ मिल्दैन। हामीले कुनै पनि भेरिएबलमा कुनै डाटा राख्दाखेरि चाहिँ खास हुने चाहिँ के हो भन्दाखेरि हाम्रो ऱ्याम अथवा मेमोरीमा चाहिँ यो डाटा गएर बस्ने हो। जस्तै मैले int player score equals to 95 भनेर लेखेपछि यो ऱ्याम जुन छ, ऱ्यामको कुनै एउटा स्पेसमा उसले चाहिँ 95 भनेर राखिदिन्छ र यो बक्सा जुन यो एरियाको नाम चाहिँ उसले प्लेयर स्कोर भनेर राखिदिन्छ। र जुन यो पछाडि देखिरहेको छौँ हामीले 100, 101, 102 भनेर, यिनीहरू चाहिँ यो एड्रेस हुन्छ, यसको कोठा नम्बर भने जस्तै यो मेमोरीमा एड्रेस हुन्छ, यो एड्रेस नम्बर हो। र यो 100, 101 नै हुन्छ भन्ने हुँदैन, यसमा जति पनि हुनसक्छ। अर्को जस्तै क्यार CH equals to A भनेर राखेको छु मैले, यसको मतलब कुनै एउटा मेमोरी लोकेसनमा चाहिँ उसले चाहिँ यो ए भनेर राखिदिन्छ र त्यो यो जुन त्यो लोकेसनको नाम चाहिँ उसले CH भनेर राखिदिन्छ। त्यस्तै const double pi equals to 3.14 भनेर लेखेपछि उसले के गर्छ, एउटा बक्सालाई रिजर्भ गर्छ, त्यो बक्सामा 3.14 राख्छ र त्यो बक्साको नाम PI भनेर राखिदिन्छ उसले। हामीले सी को प्रोग्रामको लागि चाहिँ यो भिजुअल स्टुडियो चुज गर्न सक्छौँ र यो भिजुअल स्टुडियो डाउनलोड गर्नलाई चाहिँ हामीले visualstudio.microsoft.com मा गएर चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ। डाउनलोड गर्ने त्यसपछि यो मैले रन गरिसकेको छु। File new project